दर्शकबिन नमस्कार। सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। भाडा बढाउन माग गर्दै चालक र व्यवसायी आन्दोलनमा यसै सातामा हरियो तरकारीको भाउ दोब्बरले वृद्धि। चन्द्रागिरी नगरपालिकाले हरेक हप्ता राजमार्ग सरसफाई गर्ने। भारतसँग जोडिएको झुलाघाट नाका 10 महिनापछि आजदेखि सञ्चालनमा। नेपाल र चीनका विदेश मन्त्रीबीच संवाद, 5 लाख कोरोना खोप दिने घोषणा। प्रधानमन्त्री ओलीको दावी, अस्ति 24 गते इतिहासकै ठूलो सभा हो। मैले एमसीसी समर्थन गरेको छैन प्रचण्ड। मौसम बदलाव सुरु भयो, वर्षा र हिमपात। आइपिएल अक्सनमा 8 नेपाली खेलाडीको नाम दर्ता। सरकार भूमिहीन नागरिकलाई पूर्जा दिन आतुर छ, भूमि व्यवस्था मन्त्री। प्रतिबद्धता अनुसार काम नभए कान समातेर उठबस गर्न तयार छु, पूर्व मन्त्री बास्कोटा। त्रिभुवन विश्वविद्यालयको शैक्षिक सत्र 3 महिना धकेलियो। त्रिवीको शैक्षिक सत्र 3 महिना धकेलियो। कोभिडका त्रासका कारण शैक्षिक क्षेत्रमा नकारात्मक असर परेको छ। त्रिभुवन विश्वविद्यालयले गत वर्षकै परीक्षा सम्पन्न गरिसकेको छैन। यस्तो अवस्थाकै कारण विश्वविद्यालयले स्नातक र स्नातकोत्तर तहको शैक्षिक सत्र 3 महिना पछाडि सार्ने निर्णय गरेको छ। विश्वविद्यालयले स्नातक र स्नातकोत्तर तहको शैक्षिक सत्र 3 महिना पछि सार्ने निर्णय गरेको छ। विश्वविद्यालयका विभिन्न संकायका डिनहरूको माघ पहिलो साता बसेको संयुक्त बैठकको निर्णय अनुसार नयाँ शैक्षिक सत्र सार्वजनिक गरिएको हो। विश्वविद्यालयका शिक्षा अध्यक्ष शिवप्रसाद भूषालले स्नातक तहको शैक्षिक सत्र फागुनमा र स्नातकोत्तर तहको वैशाखमा सुरु हुने निर्णय भएको बताउनुभयो। मैले एमसीसीको समर्थन गरेको छैन, प्रचण्ड। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू एमसीसीको समर्थनमा नभएको प्रष्टीकरण दिएका छन्। बिहिबारको आम हडतालको अनुगमनका क्रममा नेता कार्यकर्ताले एमसीसी विरुद्ध नारा लगाएपछि प्रचण्डले रोकेका थिए। त्यही विषयमा शुक्रबार बिहान पत्रकारसँग कुरा गर्दै उनले संवैधानिक निकायहरूमा भएको असंवैधानिक नियुक्ति विरुद्ध आम हडताल गरेकाले अरू नारा नलगाउन भनेको बताए। पार्टीले गठन गरेको कार्यदलले एमसीसीबारे सुझाव दिएको तर यही गर्ने भनेर अन्तिम निर्णय नभइसकेको बताए। उनले अघि भने, म एमसीसीको समर्थनमा गएँ, नीति बदले भनेको होइन। अस्ति अमेरिकी राजदूतसँग कुरा गर्दा पनि मैले परिमार्जन गर्ने सम्भावना छ कि छैन भनी प्रश्न गर्दा परिमार्जन जरुरी छ भनेको छु, उहाँले भन्नुभयो। नेपाल र चीनका विदेश मन्त्रीबीच संवाद, 5 लाख डोज कोरोना खोप दिने घोषणा। चीनले नेपाललाई 5 लाख डोज कोरोना खोप अनुदान दिने घोषणा गरेको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीसँग शुक्रबार भएको टेलिफोन संवादका क्रममा चिनिया विदेश मन्त्रीले 5 लाख डोज कोरोना खोप दिने जानकारी दिएका हुन्। परराष्ट्र मन्त्रालयका अनुसार विदेश मन्त्रीले कोरोना खोपका लागि नेपाललाई प्राथमिकतामा राख्ने वचन समेत दिएका छन्। यसअघि माघ 18मा चीनले 3 लाख कोरोना खोप दिने भनिएको थियो र काठमाडौँस्थित चिनिया दूतावासले पनि त्यसको पुष्टि गरेको थियो। विदेश मन्त्री वाङले शुक्रबार घोषणा गरेको 5 लाख डोज कोरोना खोप यसअघि भनिएको 3 लाख भित्रै हो कि थप हो भन्ने खुलेको छैन। अहिलेसम्म कुनै पनि चिनिया खोप आपतकालीन प्रयोगका लागि नेपालमा दर्ता भएको छैन। यसअघि दक्षिणी छिमेकी भारतले नेपाललाई 10 लाख डोज कोरोना खोप उपलब्ध गराएको थियो र 14 माघबाट खोप अभियान चलिरहेको छ। झुलाघाट नाका 10 महिनापछि आजदेखि नियमित रूपमा सञ्चालनमा आउँदै। भारतसँग जोडिएको बैतडीको झुलाघाट नाका 10 महिनापछि नियमित सञ्चालनमा आउने भएको छ। जिल्ला प्रशासन कार्यालय बैतडीले सूचना जारी गर्दै आजदेखि सञ्चालनमा आउने जनाएको हो। नेपाल सरकारले नाका सञ्चालनमा गर्ने निर्णय अनुसार नै नाका सञ्चालनको तयारी भएको जिल्ला प्रशासन कार्यालय बैतडीका प्रशासकीय अधिकृत शिवराज जोशीले बताए। सरकारले यसअघि गत शुक्रबारदेखि नै बैतडी सहित देशका 30 नाका सञ्चालन गर्ने निर्णय गरेको थियो, तर भारतीय पक्षको ढिलाइका कारण एक हप्तापछि नाका सञ्चालनमा आउन लागेको हो।
नाकामा आवत जावत गर्दा स्वास्थ्य सुरक्षाका मापदण्ड भने पालना गर्नुपर्नेछ। उनले भने, अझै पनि कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवत जावत गर्दा स्वास्थ्य सुरक्षाका मापदण्डको पालना गरेको हुनुपर्नेछ। भारतीय पक्षले सहमति जनाएपछि शुक्रबार पनि नाकामा आवत जावत भएको बैतडीका प्रमुख जिल्ला अधिकारी मोहनराज जोशीले जानकारी दिनुभयो। कोरोना भाइरस रोकथाम तथा नियन्त्रण गर्न नेपाल सरकारले गत चैतदेखि नै अन्तर्राष्ट्रिय नाका बन्द गरेको थियो। यस्तै लामो समयपछि नाका खुल्दा सीमावर्ती झुलाघाट बजारका व्यापारी खुसी भएका छन्। सातामा हरियो तरकारीको भाउ दोब्बरले वृद्धि। यो साता काठमाडौँ उपत्यकाको बजारमा हरियो तरकारीको भाउमा अस्वाभाविक वृद्धि देखिएको छ। खाद्यान्न, मसला, तेलहरूको मूल्य स्थिर रहे पनि साता दिनको बजारमा हरियो तरकारी र खसीको मासुको भाउमा वृद्धि भएको व्यवसायीहरूले जनाएका छन्। यो साता कुखुराको मासुको मूल्य भने किलोमा 25 रुपैयाँले सस्तो भएको छ भने कालीमाटी तरकारी बजारबाट थोक बिक्री हुने प्रमुख तरकारीहरू काउली, प्याज, आलु, घिउसिमी तथा गोलभेडाको उपभोक्ता मूल्य बढेको बजार विकास समितिले जनाएको छ। तरकारीको भाउ कम्तीमा 2 रुपैयाँदेखि बढीमा 30 रुपैयाँ किलो थोकमै महँगो भएको देखिएको छ। एक साता अवधिमा सेतो आलु बाहेक अन्य तरकारीको भाउ बढेको कालीमाटी फलफूल तथा तरकारी बजार विकास संस्थाले जनाएको छ। नियमित आपूर्ति भइरहेको ठाउँबाट आउने तरकारी सकिएका कारण थोरै मूल्य बढेको संस्थाका अध्यक्ष गीता आचार्यले बताए। भाडा बढाउन माग गर्दै ट्याक्सी चालक र व्यवसायी आन्दोलनमा। काठमाडौँ उपत्यकाका ट्याक्सी चालक र व्यवसायी आन्दोलित भएका छन्। शनिबार आफ्ना ट्याक्सीसहित र्याली निकाल्दै व्यवसायीहरूले सरकारसँग वैज्ञानिक भाडा दर कायम गर्नुपर्ने सहित विभिन्न माग राखेका छन्। राष्ट्रिय पुँजी लगानी भएको ट्याक्सीको संरक्षण गर्नुपर्ने माग व्यवसायीको छ। उनीहरूले निजी सवारीले भाडाका यात्रु बोक्ने गरी सञ्चालनमा रहेका टुटल पठाओ जस्ता सेवा पनि बन्द गर्ने माग गरेका छन्। यस्तै व्यवसायीहरूले बन्द हडतालको नाममा ट्याक्सी लगायतका सार्वजनिक यातायात साधन तोडफोड र आगजनी गर्ने कार्य बन्द गरिदिनुपर्ने पनि माग गरेका छन्। राष्ट्रिय पुँजीको लगानी भएको ट्याक्सीको संरक्षण गरी व्यवस्थित गरिदिनुपर्ने, वैज्ञानिक भाडा दर कायम गरिदिनुपर्ने र बन्द हडतालको नाममा ट्याक्सी लगायतका सार्वजनिक यातायातका साधन तोडफोड र आगजनी बन्द गरिनुपर्ने लगायतका माग राख्दै शान्तिपूर्ण ट्याक्सी र्यालीको आयोजना गरिएको नेपाल राष्ट्रिय मिटर ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजका केन्द्रीय अध्यक्ष पूर्णलाल मोक्तानले बताए। प्रधानमन्त्री ओलीको दावी, काठमाडौँमा यो इतिहासकै ठूलो सभा हो। नेकपा ओली समूहले शुक्रबार काठमाडौँमा गरेको सभा इतिहासकै ठूलो भएको अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले बताउनु भएको छ। नारायणहिटी दरबार संग्रहालय अगाडि आयोजित सभालाई सम्बोधन गर्दै ओलीले जनताको भेल उर्लिएको बताए। सभामा आउन नदिन प्रचण्ड माधव समूहले नेपाल बन्द गरेर तर्साउन खोजेको भन्दै उनले भने, बाटामा खाल्टा खनियो, बम राखेर विप्लव लेखियो, तर त्यो भेललाई रोक्न सकेन। सभास्थलको दायाँ सञ्चय कोष, बायाँ जय नेपाल हल र अगाडि घण्टाघरसम्म पनि मानिसहरू नअटाएको उनको दावी छ।